जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर म तपाईँहरू सबैलाई यो लकडाउनको समयमा घरमा बस्दाखेरि चाहिँ बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। अहिले जतासुकै कोरोनाको कुरा, खालि नराम्रो समाचार, खालि ह्याङ्गिङको कुरा, खालि चाहिँ हत्याको कुरा, हिंसाको कुरा, मृत्युको कुरा मात्रै हामी सुन्दैछौँ। यस्तो कुराले गर्दा हाम्रो दिमागमा एउटा हाम्रो मेन्टालिटी नै अलिकति बिग्रेको अवस्था छ। हाम्रो सोचहरू, हाम्रो विचारहरू नकारात्मक भइसकेको छ। सकारात्मक बनाउनलाई हामीले जहिले पनि परमेश्वरको वचन पढ्नुपर्छ। परमेश्वरको वचन, पवित्र बाइबलको वचन चाहिँ ज्ञान र बुद्धिको एउटा सागर हो प्रियहरू। तपाईँ र मैले यसरी बुझ्नुपर्छ। हामी बाइबलको वचनलाई बुझ्न चाहन्छौँ भने नि प्रियहरू, बाइबलमा कुनै पनि कुरा बिना अर्थको छैन भनेर तपाईँ मैले जान्नुपर्छ। Bible is knowledge ocean book. यो संसारको लागि बाइबल एउटा यस्तो ज्ञान र बुद्धिको सागर हो। हितोपदेशको किताब तपाईँले 5:1 हेर्नु, हे मेरो छोरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरूमा ध्यानसित सुनेर तैँले पालना गर। बाइबलको वचनलाई संसारका ज्ञानले मातिएका मानिसहरूले बुझ्दैनन्। बाइबलको वचन पुरोहित पण्डितहरूले बुझ्दैनन्। संसारको धनले मातिएका बल मानिसहरूले, धनवानहरूले यो बुझ्दैनन्, बलवानहरूले यो बुझ्दैनन्। होशेको किताबमा भनेको छ, होशे 4:6 मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइसकेको छ भनेर भनेको छ प्रियहरू। यस कारणले गर्दा यो समयमा हामीले ज्ञान आर्जन गरौँ। लुकाको किताब तपाईँले 16 अध्यायको 24देखि 29 पदहरूमा हेर्नुभयो भने एउटा धनी मानिसले पनि बुझेको छैन। बलले मातिएकाहरू, धनले मातिएकाहरूले बाइबलको वचन बुझ्नै सक्दैनन्। बाइबलको वचन चाहिँ दिमाग लगाएर पढ्दा कहिल्यै पनि बुझिँदैन। बाइबलको वचन बुझ्नलाई चाहिँ हृदय खोल्नुपर्छ, हृदयभित्रबाटको तयारी चाहिन्छ र मात्र हामीले बुझ्न सक्छौँ। त्यसैले बाइबललाई तपाईँले बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ को रूपमा, यसको अर्थ चाहिँ भनिन्छ कि यसको शाब्दिक अर्थ चाहिँ यो हुन्छ कि बाइबलको वचन यति शिक्षामूलक छ कि, यति शिक्षामूलक छ कि यो संसार छोडेर जानुभन्दा अगाडि सबैले बाइबलको शिक्षा पाउनुपर्छ भन्ने हो। बाइबलमा कुनै नयाँ कुराहरू चाहिँ छैनन्। तपाईँले विचार गर्नु, तिनै पुराना कुराहरू छन्, तर वास्तवमा समयसँग मिल्दाजुल्दा छन् अनि समय सापेक्ष छन्। परमेश्वरको वचन बुझ्नलाई परमेश्वरको सन्तान हुनुपर्छ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि परमेश्वरको वचन परमेश्वरको सन्तान नभई बुझ्न सकिँदैन। हामीले कति कुरा बुझ्नुमा चाहिँ, नबुझ्नुमा चाहिँ परमेश्वरको महिमा हुन्छ, सबै कुरा बुझ्नुमा राजाको महिमा हुन्छ। हामी कसको महिमा गर्न चाहन्छौँ? हितोपदेशको किताब 25:2 भन्छ, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ भन्छ। हामी कसको महिमा गर्ने सोचमा छौँ? तपाईँले आफै सोच्नुहोस्। हामीलाई कुन भाइरस कति बेला आउँछ, कहाँबाट आउँछ थाहा छैन। भूकम्प कतिखेर आउँछ, कुन बेला आउँछ थाहा छैन। गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ कतिवटा कुरा भनेको छ भने खोजी निकाल्नुमा राजाको महिमा हुन्छ भनेर भनेको छ है। अनि तपाईँले कसको महिमा गर्ने थाहा पाउनुहोस्। संसारको महिमा चाहिँ सबै खेर जाने खालको, उखेलेर उदाङ्गो हुने खालको हुन्छ। स्वर्गको महिमा चाहिँ कति गोप्य राख्नुमा चाहिँ महिमा छ अनि स्वर्गको महिमा चाहिँ अनन्त अनन्तको छ। संसारको ज्ञान बुद्धि खोतल्ने खालको हुन्छ, स्वर्गको ज्ञान बुद्धि चाहिँ रोप्ने खालको हुन्छ। प्रियहरू, संसारको ज्ञानले कसैले पनि अन्जानमा पाप गर्यो भने त्यो पापलाई खोतल्ने, खोतलेर उदाङ्गो पारेर गिल्ला गर्ने प्रकारको हुन्छ भने स्वर्गको ज्ञान चाहिँ कति कुरा चाहिँ गुप्तैमा राखेर त्यसलाई क्षमा दिने, जाँच गर्ने र परमेश्वरमा डोर्याउने खालको हुन्छ। संसार उसको स्वविवेकले काम गर्छ भनेदेखि चाहिँ स्वर्ग चाहिँ परमेश्वरको ज्ञान र बुद्धिको आधारमा काम गर्दछ। त्यसकारण स्वर्गको वचनलाई तपाईँले याद गर्नु। यसै कारण परमेश्वरको वचनले भन्छ, म हिजो आज सधैँभरि समान छु, तिमी फेर्छौ, म कहिल्यै फेरिन्न। म परमप्रभुले भन्नुहुन्छ। उहाँ भरोसाको योग्य हुनुहुन्छ। बाइबल पढौँ, परमेश्वरको इच्छालाई जानौँ, संसारको पछि नलागौँ, परमेश्वरको पछि लागौँ। संसारले तपाईँलाई शान्ति दिँदैन, परमेश्वरले तपाईँलाई शान्ति र आनन्द दुवै दिनुहुन्छ र अनन्त जीवन पनि दिनुहुन्छ। परमेश्वर तपाईँहरू सबैलाई आशिष दिनुहुन्छ। जय मसीह।